नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज पनि हामी एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको ताजा अपडेटको बारेमा तपाईहरुलाई जानकारी दिनको लागि उपस्थित भएका छौँ। के के कामहरू हुँदैछन् एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको अहिले तपाईहरुलाई जानकारी गराउँदैछौँ। यहाँनिर देख्न सक्नुहुन्छ फ्लड लाइटको लागि यहाँनिर पिल्लर पहिला रेडी भए अनुसार थप केही परिवर्तन भएको छ। यसमा पहिला गरिएको ढलानमा माथि थप गरेर त्यहाँ बोल्ट कस्नका लागि यहाँ बोल्टको लागि रेडी बनाइएको तपाईहरुले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ। यो जुन बोल्ट कस्नका लागि फ्लड लाइटको राख्नका लागि यहाँ बोल्टको सिस्टम राखिएको छ र फ्लड लाइट यही बोल्टमा नै राखेर चाहिँ यहाँ नट बोल्टहरू कस्नका लागि यहाँ फ्लड लाइटको लागि यो निकालिसकिएको छ, बोल्टको रूपमा तयार गरिएको छ। यहाँनिर फ्लड लाइट राखेर बोल्टमा चाहिँ कसिनेछ। त्यसैगरी यहाँनिर चाहिँ यसमा अर्को सेकेन्ड स्टेपको ढलान गर्नका लागि रेडी बनाइएको छ। माथिको भागमा बोल्ट कसिनेछ फ्लड लाइट राखिसकेपछि, पिल्लर राखिसकेपछि। त्यसैगरी यहाँ चाहिँ वेल्डिङको काम भइरहेको छ, जुन बोल्ट राख्नका लागि यहाँ अब ढलान गर्नका लागि दोस्रो लेयर ढलान गर्नका लागि भने ग्राउन्डको अवस्था तपाईले देख्न सक्नुहुन्छ। ग्राउन्ड चाहिँ अहिले यस्तो कन्डिसनमा छ। यहाँनिर अर्को फ्लड लाइटको लागि पनि निर्माण कार्य भइरहेको छ ढलानको लागि। ग्राउन्डको कन्डिसन यसरी देख्न सक्नुहुन्छ। ताजा अहिले कस्तो छ त एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको भन्ने कुरो तपाईहरुलाई हामीले देखाइरहेका छौँ। निरन्तर अपडेट गराइरहेका छौँ तपाईहरुलाई एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको आजको अवस्था यस्तो रहेको छ। तपाईहरुले दृश्यमा पनि यहाँनिर देखिरहनु भएको छ। फ्लड लाइटको काम तीव्र छ भने यो भवनको लागि, यो भिआइपी भवनको लागि पनि कामहरू तीव्र रूपमा अगाडि बढेको छ। दोस्रो ढलानको लागि तयारी पार्ने काम चलिरहेको छ। यहाँ टेका दिएर ढलानको लागि रेडी बनाउने कार्य चाहिँ भइरहेको छ। रडहरू बिछ्याएर त्यहाँ कस्ने कार्यहरू पनि भइरहेको छ बिम ढलान गर्नका लागि। त्यसपछि त्यहाँ काम निरन्तर रूपमा अगाडि बढाइरहिएको छ। यो सेकेन्ड फ्लोरको यो ढलान गर्ने कार्य छ। 4 देखि 5वटा फ्लोरसम्म हुनेछ। यहाँ चाहिँ माथिको भाग तपाईले देख्न सक्नुहुन्छ। भवन माथि चाहिँ यस्तो छ। यो यतापट्टिको उतापट्टिको ढलान भइसकेपछि यो साइडको ढलान हुनेछ भने यहाँनिर देख्न सक्नुहुन्छ सबैतिर टेका दिएर ढलानको लागि रेडी बनाउने काम चाहिँ यो भवनमा भइरहेको छ। भिआइपी बक्स, प्लेयर चेन्जिङ रुमहरू यहाँनिर रहनेछ भने यो तयार भइसकेपछि प्याराफिटको काम पनि सुरु हुने चाहिँ जनाइएको छ। यो तलको देख्न सक्नुहुन्छ, तलको भवनको अवस्था। र यहाँनिर देख्न सक्नुहुन्छ साइड स्क्रिन चाहिँ यसरी राखिएको छ। यो ठ्याक्क अगाडि भवनभन्दा यता साइडमा रहेको साइड स्क्रिन यस्तो छ। यो स्लाइड गर्न मिल्ने खालको निकै नै राम्रो स्लाइड स्क्रिन चाहिँ राखिएको छ एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा चाहिँ तपाईहरुले यो देख्न सक्नुहुन्छ। यसरी यस्तो रहेको छ साइड स्क्रिनको स्वरूप चाहिँ तपाईहरुले यहाँनिर यसरी देख्न सक्नुहुन्छ। त्यसैगरी ग्राउन्डको अवस्था यस्तो छ, यसरी देख्न सक्नुहुन्छ। ग्राउन्ड माथिबाट हेर्दाखेरि निकै नै राम्रो छ। घाँसको अवस्था पनि राम्रो छ, मिलाएर एकदम घाँस बेला बेलामा कटिङ गर्ने डोमेस्टिक लिगहरू पनि यहाँनिर चलिरहेको हुन्छ। त्यसैअनुसार यो ग्राउन्ड चाहिँ चालु अवस्थामै रहेको छ र विनोद कुँवरले एनपिएललाई देखेर पनि यो ग्राउन्डलाई छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्छ भनेर चाहिँ भनिरहेको अवस्थामा ग्राउन्डको कामले चाहिँ गति एकदमै लिइरहेको तपाईहरुले दृश्यमा पनि देखिरहनु भएको छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि बिदा हुन्छु। हस्त नमस्कार।